बस चालक साथीहरूले यहाँ मलाई सुन्दै हुनुहुन्छ भने हामी चतराबाट जान्छौँ, मास्तिरबाट जाँदैनौँ। वडा कार्यालय छ, 1 नम्बर वडाको कार्यालय, त्यहाँदेखि मासतिर फुलबारीतिर सूर्यकुण्ड हुने, सूर्यकुण्डतिर जाने बाटो छ। कति मान्छे छुटेका छन्, त्यसरी हुँदैन। तपाईँको छेउमा को बसेको छ, तपाईँको साथमा को बसेको छ, त्यो साथी कहाँ छ भनेर पनि उसलाई पनि लिएर तपाईँहरू आउनुपर्छ।
दर्शक महानुभाव, यतिखेर हामी यो ग्रिन टीमा आइपुगेका छौँ र यो कोका खोला खानेपानी प्रोजेक्टको लागि श्रमदाताहरू आउने स्थल हो यो। र यहाँ चाहिँ दिनै बिहान 7 बजे चाहिँ मानिसहरू भेला भएर चाहिँ यहाँबाट चाहिँ कोका खोलातर्फ प्रस्थान गर्ने गरिन्छ। र आज पनि यो झरी परेको मौसम छ धरानमा, हिजोदेखि पानी परिरहेको छ र पानी पर्दा समेत यतिखेर धरानेवासीहरू उर्लेर चाहिँ यो जन सागर बनेर चाहिँ उहाँहरू यो कोका खोलातर्फ जानका लागि चाहिँ यो उहाँहरू आइरहनु भएको छ। र यसरी विभिन्न संस्थाहरूबाट पनि उहाँहरू आएर चाहिँ श्रमदान गर्न जाने, श्रम स्थलमा जाने भन्ने उद्देश्य बोकेर चाहिँ यतिखेर उहाँहरू पनि श्रम गर्नका लागि यतिखेर आइरहनु भएको हामीले देखिरहेका छौँ। र यसरी धरानको मौसम हिजोदेखि पानी परेर चाहिँ एकदमै तनावग्रस्त भएको छ। पानीले गर्दाखेरि एकदमै यहाँ पानी परेको परे नै छ, झरी परेको परे नै छ र पनि श्रमदाताहरू चाहिँ यसरी निरन्तर रूपमा आउने क्रम जारी नै रहेको छ र उहाँहरू यसरी आइरहनु भएको छ। र उहाँ श्रम स्थलमा जानका लागि उहाँहरू आतुर भएर चाहिँ यतिखेर यहाँ सहभागिता भइरहनु भएको हामीले देखि नै रहेका छौँ। र हाम्रो पारीतर्फबाट पनि उहाँहरू पारीमा पनि हुनुहुन्छ।
उतापट्टि राख्ने यो गाडीहरू सबै हटाइदिएर उतापट्टि चाहिँ पार्किङ गरौँ ल। त्यो टेम्पो उता त्यहाँ दुई चारवटा त्यो स्कुटर कसको हो त्यो? यो बाटोदेखि लेफ्ट साइडको चाहिँ उता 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 पल्लो साइडमा लगाइदिउँ है। यो यिनीहरू भरे फेरि यसले नै उ गर्छ, जाम हुन्छ अहिले। नमस्ते। के अरे
होइन लु तपाईँले छिटो गरेर राख्नु, मुभ गर्नु पऱ्यो। त्यो गाडी त्यहाँ नराख्नु, लगिहाल्नु उता कि काम पनि छ।
तपाईँ ए के अरे ए दिनेशजी, तपाईँ अनि एक दुईजना अगाडि जानुपर्छ हिँड्नु भनेर है।
हजुर सर,
अनि त्यो बसमा पनि बस चालक साथीहरू को को छन् यसो बोलाएर ल्याउनु त, यता कहाँबाट जाने भन्ने थाहा हुनु पऱ्यो नि।
म बोलाएर
सबैजनालाई बोलाएर ल्याउनु त। त्यो बस हाम्रो त्यो यतापट्टिको त्यो पानीको ऊ पनि उतापट्टि सारौँ न, उतापट्टि लगाउँ न त्यहाँ।
होइन, अस्तिकै ठाउँमा होइन सर,
कहाँ त्यहीँको त्यहीँ हुन्छ त काम। के अरे त्यो यतापट्टिको त्यो पानीको त्यो गाडी पनि उता पल्लो साइडमा लगाउनु। अनि त्यो बसको ड्राइभरहरूलाई लिएर आउनु यहाँ सबैजनालाई।
दिपकले किन यति ढिलो गरेको?
तपाईँ नै हो, सबै यही हो।
अस्ति जुन हामी गएको थियौँ चतराबाट, त्यही बाटो त होला।
ल, सवारी चालक साथीहरू सवारी नै बसै ल्याउनु भनेको चाहिँ होइन, बस ड्राइभर चाहिँ आउनु नि भनेको। एकछिन म एकछिन यतैको हो।
तपाईँले यो बाटोलाई यो झन्डालाई चाहिँ तपाईँले फलो गरेर राख्नु, यो काटेको अस्ति गएको ठाउँमा होइन, अलिक वरै छ। तपाईँले यो जहाँ जहाँ लग्यो त्यहाँसम्म जानु, त्यही राखेर तपाईँले चिन्ता नगर्नु न। तपाईँहरू पनि अगाडि गइराख्नुहुन्छ। होइन, हामीले जान्छ कि, तर तपाईँले यसलाई चाहिँ फलो गर्नु कि यसले यो चाहिँ हामीले लगाएको छु, मैले लगाएको छु मार्किङमा। तपाईँले हेर्दै हेर्दै जानु, जता दुईवटा बाटो छ त्यो बाटोमा तपाईँहरूले यो लगाएको छ। कतापट्टि जाने, यसो हेर्दाखेरि उतापट्टि जाने भने उतापट्टि लगाएको छु, त्यसलाई चाहिँ फलो गर्नु है।
यो चाहिँ लोकेसनको लागि दिने।
हजुर, यो लोकेसन
यो गाडी यहाँ होइन, अगाडि अगाडि। अनि यो गाडी पर राखिराखेर एकचोटि यता सुन्नु आउनु है। बाइक यतापट्टि होइन, पल्लोपट्टि।
यता आयो, भिड हुन्छ। म बुझिहाल्नु भने। हजुर, बुझ्नुभयो नि तपाईँले कुन चाहिँ ठ्याक्कै बुझ्नुपर्छ। यो जता छ त्यसलाई फलो गर्नुभयो भने तपाईँको माथि सुमा पुग्छ, त्यसपछि तपाईँले है। हजुर, अस्ति गइहाल्छ नि। होइन, जे फुलबारी उकालो लागेपछि तपाईँलाई त्यस्तो के
हाम्रो साथीहरू समीरजी लगायत हिजो बेलुका भेट भएका साथीहरू, अलि नजिक आइदिनु होला एकछिन, म यहाँ एकछिन। र सबैजना एकछिन के अरे नन्द दाई, त्यो पनि एकछिन रोक्नु, त्यो एकछिन रोक्नु, 2 मिनट सबै कुरा रोकौँ, 2 मिनट सबै कुरा रोकेर एकछिन सुनौँ ल। 2 मिनट, 2 मिनट चाहिँ हामी मौन धारण गरौँ न। र पारिपट्टि बस्ने, पारिपट्टि उभिनु हुने सबैजनाले ध्यान दिएर सुनिदिनु होला, सबैले ध्यान दिएर सुनिदिनु होला। त्यही होइन, त्यही उभिएर सुन्दा पनि हुन्छ हुन त, त्यही उभिएर सुन्दा पनि हुन्थ्यो हुन त, तर सुन्नु चाहिँ पर्छ भन्नु खोजेको थिएँ मैले। ल, सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू तलै बसेर सुन्दा पनि हुन्छ होला, हो र? हो, ल ठिकै छ। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। हामी श्रम गर्नका लागि जाने तर्खर गरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यहाँ कसरी जान्छौँ, कहाँ जान्छौँ, केमा चढेर जान्छौँ, कसरी आउँछौँ, त्यहाँ गएर के गर्छौँ भन्ने बारेमा अलमल नहोस् भन्न खातिर मैले दुई चारवटा शब्द यहाँहरू समक्षमा राख्दैछु। ध्यान दिएर सुन्नुहोला। भरे यो नसुन्ने कारणले मिस्टेक हुन्छ, अलमल हुन्छ, कोही छोडिन्छ, यावत भइराखेको छ त्यसले गर्दाखेरि। र त्यहाँ म एक दुईजना साथीहरूलाई, प्रशीलजी लगायतका साथीहरूलाई चाहिँ त्यो त्यहाँनिर त्यो जाम हटाउनका लागि स्वयंसेवकको भूमिका खेलिदिन अनुरोध गर्न चाहन्छु। वल्लोपट्टि कुनै पनि पार्किङ नगरौँ, पल्लोपट्टि पार्किङ गरौँ। बसहरू जति पनि छन् हामी सँग जाने, त्यो परको त्यो गाडी के गर्नु त्यहाँ बस्या हो है, त्यो सुमो के गर्नु बस्या हो त्यो गेटनिर, त्यसलाई पनि हटाउन। त्यो सुमो के गर्नु बस्या हो त्यहाँ, त्यसले गर्दा जाम भयो कि त्यहाँ। ए दिनेशजी, त्यो सुमो के गर्नु बस्या त्यहाँ, त्यसलाई मासतिर लिबर्टी स्कुलतिर के अरे घोसादिनु।
Recording off.
पानी पर्यो है, खतम बनायो। त्यो सुमोलाई चाहिँ यता लिबर्टी स्कुलतिर घुसाइदिनु। र हामी अब यो मौसमले खास हामीलाई त्यति साथ दिएन आज, तैपनि दिनभरि यो पर्ने खालको पानी चाहिँ होइन। त्यहाँ हामी अब जाँदैछौँ, जाँदाखेरि हामी बसमा जान्छौँ, त्यहाँ अगाडिको बसहरूमा जान्छौँ। र बस चालक साथीहरूले यहाँ मलाई सुन्दै हुनुहुन्छ भने हामी चतराबाट जान्छौँ, मासतिरबाट जाँदैनौँ। फेरि एकचोटि दोहोऱ्याएँ है त, हामी चतराबाट जान्छौँ, मासतिरबाट जाँदैनौँ। चतराबाट कहाँसम्म चाहिँ जान्छौँ त भन्दाखेरि चतरा पुल पुग्दैनौँ। त्यहाँ के भन्छ अब त्यसलाई, खोइ वडा कार्यालय छ, 1 नम्बर वडाको कार्यालय, त्यहाँदेखि मासतिर फुलबारीतिर सूर्यकुण्ड हुने, सूर्यकुण्डतिर जाने बाटो छ। त्यो बाटो हुँदै हामी सूर्यकुण्ड जान्छौँ, फुलबारी हुँदै सूर्यकुण्ड हुँदै जान्छौँ मासतिर। त्यो चाहिँ हाटखोलादेखि सिधा मासतिर पर्ने त्यो पुमा हो है। त्यो झन्डै झन्डा भएको एउटा चोक छ, नेपालको झन्डा भएको त्यो झन्डै चोक, चोकदेखि अलिकति परतिर पुगेपछि एउटा के अरे एउटा खोला जस्तो आउँछ, त्यो पुल तरेर मासतिर छिर्ने बाटो छ, कच्ची बाटो। त्यो कच्ची बाटो हुँदै हामी चाहिँ सूर्यकुण्ड जान्छौँ र सूर्यकुण्डको छेउमा हाम्रो श्रमदान हुनेछ आज। मौसम यो खालको भएको कारणले गर्दा चिप्लो छ भने हामी श्रमदान गर्दैनौँ है। चिप्लिँदै लड्दै तपाईँको छैन हामी त्यहाँ काम गर्नुको आवश्यक के भयो यो ए स्वयंसेवक साथीहरूले त्यहाँनिर हेल्प गर्नु त्यो र त्यसो गर्नेछौँ। र हामी यहाँबाट गइसकेपछि पर पनि अब यहाँ हाम्रो अगुवा साथीहरू अगाडि अगाडि जानुहुन्छ र पर तपाईँहरूलाई होल्ड गरेर राख्छ। जहाँ हामी बसमा झर्छौँ त्यहीँ बसिराख्ने हो तपाईँहरू। म आएर मैले सेफ्टी ब्रिफिङ त्यहाँ दिइसकेपछि मात्रै हामी काममा लाग्छौँ, नत्र भने दुर्घटना हुने जोखिम हुन जान्छ। म त्यहाँ आउँछु, मैले सेफ्टी ब्रिफिङ दिन्छु, त्यसपछि मात्रै हामीले काम गरौँ है भनेर कराएपछि ताली बजाएर बल्ल काम सुरु गर्छौँ है। प्रश्न हामीले बुझ्यौँ नि। र हामीले बिस्तारै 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 गरौँ। त्यो के भयो त्यहाँ यो फेरि कहाँबाट आएको यो त ठुलो ट्रक? पराई रोको, पराई रोको, पराई रोको, त्यो ड्राइभरहरू पराई रोको। ल यो के अरे बसमा चढेर को को जानुहुन्छ होइन, ल त्यहाँ अगाडि बसमा चढेर जानु होला। र जाँदाखेरि को को हामी गएको थियौँ भन्ने साथी हेर्ने हो। त्यो सिटमा बसेको साथीले आफ्नो छेउको साथीलाई याद गर्नुपर्छ। कति मान्छे छुटेका छन्, त्यसरी हुँदैन। तपाईँको छेउमा को बसेको छ, तपाईँको साथमा को बसेको छ, त्यो साथी कहाँ छ भनेर पनि उसलाई पनि लिएर तपाईँहरू आउनुपर्छ। र हामी त्यहाँ काम गर्न गएको हौँ होइन, त्यसले गर्दाखेरि केही घन्टा त्यहाँ काम गर्छौँ। हामी चाहिँ यसो गएर आइहाल्ने भन्ने धेरै चलन छ, त्यो भन्दा पनि त्यहाँ बसेर यसो अलिकति काम पनि गर्नुपर्छ, यो पनि मान्यता राखौँ। र तपाईँहरू एक होलो मान्छे लाइक अब 30-35 जना मान्छे चाहिँ पर गइदिनु होला र त्यो मान्छेसँग समीरजी तपाईँ पनि जानु होला त्यो बसमा, पहिलो बसमा 30-35 जना है, 30-35 जना गएर बसिदिनु होला प्लिज। यहाँ भिड धेरै भयो है। समीरजी तपाईँले लिड गर्नु त्यो बसलाई। ल हाम्रो के भन्छ अरे दिनेशजी, तपाईँहरू अब बाटो लाग्दा हुन्छ, तपाईँ जानु, तपाईँ जानु, तपाईँ जानु, अब बसमै चढेर जानु, तपाईँ पहिलो बस चढेर जानु है। र अशोकजीले अर्को बसमा होइन, एवं रीतिले त्यहाँ कतिवटा बस छ त्यतिवटा बसमा जाने हो। राजु पोखरेलजी कता हो? हाम्रो खै सुमोहरू हो, उताबाट किन यताबाट आएर यहाँ लाइन लाग्दा हुन्छ नि हो। ल त्यो सुमोमा पनि पस्दै गर्नु होला। यहाँ सबैजना गइदिनु होला, म परै ब्रिफिङ गर्छु। अब पानी साह्रै पऱ्यो भने त गाडीमा बसेर आउने हो। हजुर, पानी अलिक रोकियो भने चाहिँ अलिअलि काम पनि हाम्रो हुन्छ। र यहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ भने अनिवार्य रूपमा तपाईँको नाम लेखेर तपाईँको त्यो चाहिँ रिसिप्ट जस्तो लिएर है चुस्त दुरुस्त भइसकेपछि तपाईँहरू जानु होला। धन्यवाद छ, यति मात्रै भन्नु होला। भनौँ न, भनौँ भनौँ न, भनौँ, खै ल्याउनु न, खै कहाँ हो? ल्याउनु ल्याउनु, पाइप ल्याउनु, कहाँ छ पाइप? यता हाम्रो दाइलाई दिँदा पनि
कति बेला?
भर्खर भर्खर
सर नमस्ते।
एसियन ब्याङ्क।
पानी परेर हैरान खेलायो। एकछिन पहिला चक्कु दुकानको मान्छे फेरि कहाँ गयो आज?
अरे रे रे
दर्शकबिन, आज
दर्शक महानुभाव, यतिखेर Asian life international company limited यो श्रमबार श्रम निःशुल्कको दिन चाहिँ यहाँ सहभागिता जनाउनको लागि उहाँहरू आउनुभएको रहेछ।
श्रमबार शनिबारको दिन बृहत रूपमा चाहिँ श्रमको
यहाँ चाहिँ उहाँहरूले आफ्नो 15औँ वार्षिक
यस्तै गर्दा
अभियानमा श्रम गर्ने दिन पनि आज हो र आज विशेष गरेर बराजपुर नगरपालिकाको सिमलपुर छालुने ठाउँमा श्रम गर्नको लागि चाहिँ जाने तयारी हुँदै गर्दाखेरि पानी यति बेला निकै नै परिरहेको छ।
उत्सवको अवसर पारेर चाहिँ यतिखेर यो श्रम गर्नुपर्छ, श्रम अभियानमा सहभागी हुनुपर्छ भन्ने उद्देश्यका साथमा उहाँहरू यतिखेर चाहिँ आइपुग्नु भएको छ। र उहाँहरूले यसरी ब्यानर ल्याएर चाहिँ यहाँ आफ्नो श्रमदानमा जाने स्थलमा आइरहनु भएको हो।
पानी परेको कारणले गर्दाखेरि आजको श्रमदान त्यति सजिलो सँगै श्रम गर्न पाउने स्थितिमा छैन जस्तो मलाई लागिरहेको छ।
ल धन्यवाद छ। हाम्रो यहाँ हाम्रो एसियन लाइफ इन्सुरेन्स भन्ने चाहिँ नि कम्पनीबाट चाहिँ हामीलाई दुईटा पाइप प्राप्त भएको छ र त्यही कुरा चाहिँ यहाँ हाम्रो यो ब्यानरमा भइराखेको छ है।
लाइफ इन्सुरेन्स कम्पनी।
दुईटा पाइप प्राप्त भएको छ। पाइप चाहिँ कता छ? पाइप चाहिँ कता छ? पाइप कता छ? ए फ्याक्ट्रीमा पो यता पछाडि बस्ने,
दर्शक महानुभाव, यतिखेर धरानको मौसम चाहिँ एकदमै पानी परिरहेको छ र एकदमै बिग्रिरहेको मौसम छ र यसरी श्रमदान स्थलमा जानका लागि पनि एकदमै धेरै समस्या हामीले देखिरहेका छौँ र श्रमदान स्थलमा पनि
पछाडि पठाउनु तपाईँहरू यता पछाडि छिरेर पछाडि कोठामा बस्दा हुन्छ। यहाँ
यति बेला यो एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडबाट पनि
यसरी नै पानी परिरह्यो भने चाहिँ यो काम श्रम गर्न नसक्ने देखिरहेको छ।
पछाडि यता गेटबाट
र
कोकाहा
छिरेर
उहाँहरूले भनिसक्नुभयो पानी
खानेपानी योजनाको लागि
पछाडि कोठामा बसेर बस्दा।
परिरहेको छ भने चाहिँ हामी श्रम गर्दैनौँ र त्यहाँ गएर चाहिँ हामी एकछिन बसेर आउनेछौँ भनेर उहाँले भनिसक्नु भएको छ।
सहयोग दिइरहनु भएको छ। ब्यानर अगाडि हामी देख्न सक्छौँ र आज पानी परिरहेको छ।
र यसरी हिजो बेलुकादेखि चाहिँ पानी एकदमै धेरै परिरहेको हामीले देखिरहेका छौँ र पानीले गर्दाखेरि एकदमै धेरै समस्या पनि भइरहेको छ।
पानी परेको कारणले गर्दाखेरि अलिकति हाम्रो श्रमदान गर्न जानुहुने महानुभावहरूको लागि चाहिँ अलिकति यसले प्रभावित पार्न सक्छ कि भन्ने खालको यति बेला हामी आशंका त्यो खालको एउटा सोचिरहेका छौँ
Asian life insurance company limited. म पर त दर पर्छ नि, दर पर्छ दाजु।
र हामी यहाँ देख्न सक्छौँ ठुलो सङ्ख्यामा चाहिँ आज श्रमदाताको उपस्थिति भए पनि निरन्तर पानी परिरहेको कारणले गर्दाखेरि प्रभावित परिरहेको देखिन्छ।
दर्शक महानुभाव, यतिखेर चामलका बोरा बोराहरू पनि सहयोग आइरहेको हामीले देखिरहेका छौँ र यहाँ चाहिँ यसरी आर्थिक सहयोग साथसाथै खाद्यान्न सामग्री सहयोग पनि यहाँ भइरहेको छ। यतिखेर एकदमै बृहत रूपमा हामी सहभागिता देखिरहेका छौँ र यसरी यो श्रमदानमा जानका लागि चाहिँ पानी परेको मौसम भए तापनि श्रमदाताहरू चाहिँ एकदमै इच्छुक भएर चाहिँ छाता ओढेर चाहिँ यतिखेर यहाँ आएर चाहिँ उहाँहरू श्रमदान स्थलमा जानका लागि आइरहनु भएको छ र उहाँहरू एकदमै इच्छुक भएर एकदमै जागर लिएर चाहिँ यतिखेर यो पानी परेको मौसम, यो झरी परेको मौसममा पनि श्रम गर्न जानुपर्छ भन्ने उद्देश्य बोकेर चाहिँ यतिखेर उहाँहरू आइरहेको हामीले देखिरहेका छौँ र पानीले गर्दाखेरि एकदमै धेरै यहाँ चाहिँ असर परिरहेको छ। पानी परेको परै भयो भने चाहिँ श्रमदान स्थलमा पनि यसरी नै पानी परिरहेको छ भने चाहिँ एकदमै गाह्रो हुने अवस्था देखिरहेका छौँ।
त्यस्तो राजपाल राई, दिल्ली फम्बो, दीपक लिम्बू, प्रतीक्षा अधिकारी, एकदेव लिम्बू, त्यसपछि तपाईँ एपी शेर्पा, रोहित बास्के र अन्य धेरै कलाकारहरूको उहाँले साङ्गीतिक कार्यक्रम हुँदैछ।
के हो
त्यसको टिकट यहाँ धमाधम बिक्री हुँदैछ। कसैले लिनुहुन्छ भने मसँग टिकट छ, तपाईँको 200को, 500को, 1000को टिकट छ। यो लिएर तपाईँहरूले यो खानेपानीमा आफ्नो योगदान, हामीले पनि मैले के गर्नु सकेँ भनेर एउटा सहयोगार्थ उयो हुने भएकोले गर्दाखेरि यहाँ टिकट बिक्री हुँदैछ धमाधम।
जस्तै कि यो टिकट अहिले त यसरी बेचिरहनु भएको छ, अनलाइनबाट पनि बेच्ने भन्ने कुरा त के छ, प्रावधान के छ?
अनलाइनबाट पनि छ, अनलाइनबाट हजुर,
टिकटको दाम पनि भन्नु न भाइ, टिकटको दाम, टिकट
अनलाइनबाट चाहिँ कहाँबाट किन्न सकिन्छ र कसरी किन्न सकिन्छ?
अनलाइनबाट खल्तीबाट अनलाइन खल्तीबाट हालेको हामीले।
खल्तीबाट।
टिकटको दाम पनि भन्नु न।
टिकटको दाम 200, 300, 500, 1000, 5000 र 7121 रुपियाँ। 7121 बराबर चाहिँ तपाईँको एउटा पाइप बराबर हो। यो पाइप बराबरको रकमबाट तपाईँको शिलालेखमा नाम लेखिन्छ र तपाईँको कन्सर्टमा चाहिँ तपाईँको यो पाइपको यो लाइभ कन्सर्टमा मतलब ऊ पनि हुन्छ, नाम पनि वाचन हुन्छ। ल।
संस्था हो। यी अगाडिका गाडीहरूमा गएर बसिदिनु होला।
ए भित्री चित्र भने तिम्रो हो।
त्यो कारणले आज यतापट्टि हाम्रो मेयर साहबले नै श्रमदाताहरूलाई आज लाँदाखेरि कुनै घटनाहरू नघटोस् भनेर चाहिँ यता सजिलो चाहिँ पार्नु।
भनेपछि आज सवारी साधन कति व्यवस्थापन भएको छ?
सवारी साधन चाहिँ समथिङ हाम्रो आज 15-20 वटै गरेको छ यो बसहरू चाहिँ अब टन्न आउँछ होला त्यसमा।
अरू निजी पनि गइरहेछ होइन, मोटरसाइकलहरू चाहिँ गएको छैन,
नपुगेको अपुगहरू चाहिँ हजुर अपुगहरू मोटरसाइकलहरू जाने गइरहेको छ, गइरहेको छ।
गइरहेछ। हजुर, भनेपछि आज लगभग अब हामी सिन्दुरे भनेपछि सिन्दुर पुछार आइपुग्यो भने चाहिँ लगभग हामी कति किलोमिटर आयौँ
अब ठ्याक्कै त भन्नु अब अन्दाजी हो भने आयो होला समथिङ
अन्दाजी? 12 किलोमिटर।
12 किलोमिटर समथिङ कट्नु पनि सक्छ।
उता कतिजना हुनुहुन्छ मान्छे
उता त हाम्रो क्याम्पमा तपाईँको 3वटा 4वटा क्याम्प चलिरहेको छ।
अहिले? कति
तपाईँको सबै गन्दाखेरि चाहिँ हाम्रोपट्टि चाहिँ यता 15 भनेपछि 15-16 जना जस्तो छ रिक्सा त्यहीँ रातभरि बसेर गर्ने है। अनि यतापट्टि चाहिँ अब अलिकति छ भनौँ न,
भनेपछि अत्यन्त त्यो हिसाबमा भइरहेछ है।
काम एकदम एकदम भइरहेको छ आजको।
अब यो भनेपछि यो माहौल के देखिन्छ भने नि एमकेजी, धरानीलाई अब आँधीले छेक्दैन, बाढीले रोक्दैन।
हजुर
यो झरीमा हेर्नुहोस् त।
हो, यो के हो भनेदेखि यस्तो पानी झरी छ र पनि हाम्रो के अरे श्रम गर्नको लागि श्रमदाताहरू चाहिँ आज उहाँले पानीको पनि परवाह नगरी कोकाको पानी धरानमा खुवाउनुको लागि जुन हाम्रो मेयर हर्क साम्पाङज्यूले गर्नुभएको छ, यसलाई साथ दिनुको लागि चाहिँ त्यो एउटा के उहिलेको बुढापाकाले उखान भन्छ नि, जस्तै ऊ भए पनि सामना गर्नु हामी छोड्दैनौँ भनेर यसरी साथ दिएको छ।
हजुर, हो
यो भनेको तपाईँको निस्वार्थ सत्यको बाटो हो नि त।
हो हो।
त्यसै कारणले जनताको हितमा काम गर्नुभएको छ नि त, त्यसै कारणले जनता यसरी आज उम्रिरहेको छ।
दर्शक महानुभाव, यतिखेर यो श्रमदानमा जानका लागि चाहिँ बसहरू पनि एकदमै धेरै र अन्य गाडीहरू पनि एकदमै धेरै हामीले देखिरहेका छौँ। र यसरी लामो लस्कर लागेर चाहिँ यो गाडीहरू पनि यहाँ आइरहेको छ। यो श्रमदानमा जानका लागि आएको गाडीहरू हो। र यसरी अगाडि हामीले बसहरू देखिरहेका छौँ भने अगाडि बस चाहिँ 5-6वटा छ र अरू सानो गाडीहरू पनि एकदमै धेरै यहाँ देखिरहेका छौँ। लामो लस्कर लागेर चाहिँ यसरी यो गाडीहरू पनि यहाँ देखिरहेका छौँ। यसरी गाडी चाहिँ हिँडिसकेको छ र मेयर साहब पनि अघि चढेर चाहिँ गाडीमा चढेर चाहिँ हिँडिसक्नु भएको हामीले देखिरहेका छौँ।